एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नै युट्युब च्यानल गण्डकी टिभी। आजको अपडेट भिडियो भने मैले मुगलिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको अपडेट भिडियोमा म हजुरहरूलाई पश्चिम खण्डको सरप्राइज भिडियो भनिहालौँ भने पनि हजुरले हाइलाइट र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। त्यसै कारणले गर्दाखेरि आजको अपडेट भिडियोमा म हजुरलाई मुगलिन पोखरा सडक खण्डको पूर्वी तथा पश्चिम खण्डमा अब चाहिँ यो वर्षाको महिनाभरि चाहिँ कुनै पनि ठाउँमा चाहिँ पिच नहुने भनेर भनिसकेको अवस्थामा पनि फेरि आज पिच भने भएको अवस्था छ। पिच किन भयो र अब पिच हुन्छ कि हुँदैन र त्यस्तै गरी पिच कति मिटरको भयो, यी सम्पूर्ण जानकारी आजको अपडेट भिडियोमा म हजुरलाई जानकारी गराउने छु। त्योभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले भने हामी मुगलिन पोखरा सडक खण्ड पश्चिम खण्ड अन्तर्गत पर्ने दुलेगौडा भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ योभन्दा अगाडि नै बेल चौतारादेखि दुलेगौडासम्म मुगलिनबाट लेफ्ट साइडमा चाहिँ पिच भइसकेको थियो भने र योभन्दा अगाडि नै भइसकेको पिच चाहिँ जहाँनिर गएर टुङ्गिएको छ, आज उक्त ठाउँबाट फेरि पिच सुरु भएको छ। अब मुगलिन पोखरा सडक खण्डको सेक्सन ए र सेक्सन बी यानि कि पूर्वी खण्ड र पश्चिम खण्डमा यो बर्सातको सिजनभरि चाहिँ अब कुनै पनि ठाउँमा चाहिँ अब पिच नहुने भनेर भन्नुभएको थियो। तर आज अचानक किन पिच भयो भन्दाखेरि यो बर्सातको सिजन हुनुभन्दा अगाडि नै अब अन्तिम पिच भनेको तपाईँको यो सेरा र दुलेगौडामा पिच गर्ने र त्यसपछि बल्ल बर्सातको सिजनमा पिच नगर्ने भनेर उहाँले भन्नुभएको थियो। पश्चिम खण्डमा भने त्यस्तै गरी पूर्वी खण्डमा भने तालघारे र त्यस्तै गरी सिर्दी भन्ने एरियामा चाहिँ दुई ठाउँमा चाहिँ पिच गरिसकेपछि यो बर्सातको मौसमभरि पिच नगर्ने भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो। तर बर्सात भने अलि अगाडि नै आएको कारणले गर्दाखेरि पूर्वी खण्डमा जहाँ चाहिँ तपाईँको अब पिच गर्ने भनेको थियो उक्त ठाउँमा चाहिँ जुन किसिमको सब बेस बेसकोस थियो उक्त बेसको सब बेस चाहिँ तपाईँको बिगारेको कारणले गर्दाखेरि पिच स्थगित भएको थियो पूर्वी खण्डमा। तर पश्चिम खण्डमा भने तपाईँको चाहिँ सब बेस नबिगारेको कारणले गर्दाखेरि आज चाहिँ तपाईँको दिन अलि राम्रो भएको कारणले गर्दाखेरि अहिले पश्चिम खण्डमा पिच भएको हो भने अब यसपछिको सेरा भन्ने ठाउँमा पनि तपाईँको पिच हुन्छ कि हुँदैन अथवा यो नै बर्सातको चाहिँ अब अन्तिम पिच हो, यो विषयमा भने हामी एकैछिनपछि बुझ्ने प्रयास गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरले हिजोको अपडेट भिडियो हेर्नु भएको छैन भने हिजो भने मैले मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको सडकको बिच भएको डिभाइडरमा स्थानीय बासिन्दाले रोपेको फुलहरू चाहिँ अहिले सडक निर्माण कम्पनी आफैले तपाईँको उखालेर र त्यसपछि अहिले उहाँहरूकै अनुसार चाहिँ तपाईँको सडकको बिचको डिभाइडरमा चाहिँ दुबो फुलहरू चाहिँ रोपेको र त्यस्तै गरी त्यो दुबोहरू रोप्नको लागि पनि धेरै किसिमको प्रोसेसहरू चाहिँ चाल्नुपर्ने हुँदो रहेछ। त्यसै कारणले गर्दा यी सम्पूर्ण प्रोसेसको विषयमा चाहिँ मैले हिजोको अपडेट भिडियोमा चाहिँ एकदम डिटेलका साथ राखेको छु। यदि हजुरले हेर्नुभएको छैन भने कृपया हिजोको अपडेट भिडियो हेर्नुहोला र हेरिसकेपछि के कस्तो लाग्छ आफ्नो धारणा पनि कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। र अब हिजोको अपडेटको कुरा गरिसकेपछि अब आजको अपडेटको कुरा गर्नु पर्दाखेरि आज जुन किसिमको अपडेट भिडियोमा मैले पिच गरेको भिडियो लिएर आएको छु, यो पिच भने हिजो भएको थियो र यो हिजो भएको पिचको अपडेट भिडियो भने मैले हिजो नै ल्याउने तयारी गरेको थियो। तर हिजो जुन किसिमको अन्तिम पिच हुन सक्ने भएको कारणले गर्दाखेरि सडक निर्माण कम्पनीको हाकिम र त्यस्तै गरी कन्सल्टेन्सीको हाकिमहरू पनि आउनुभएको थियो भने त्यस्तै गरी पिचहरू पनि राम्रोसँग निरीक्षण गर्नुभएको थियो भने त्यस्तै गरी पिच सम्पन्न भइसकेपछि उहाँहरूले चाहिँ तपाईँको इन्फर्मेसन दिनको लागि फोटो भिडियोहरू पनि उहाँहरूको कम्पनी अथवा वेबसाइटमा चाहिँ राख्नु पनि भएको कारणले हुनसक्छ। हिजो भने चाहिँ तपाईँको ब्यानर सहितको तपाईँको फोटो भिडियो पनि भएको थियो कम्पनीबाट। सायद यो बर्सातको लागि चाहिँ तपाईँको अब चाहिँ यो पिच अन्तिम भयो भनेर पनि हुनसक्छ। त्यसै कारणले गर्दाखेरि हिजोको यो पिचको अपडेट भिडियो पनि मैले हिजो चाहिँ ल्याउन नपाएको हो, जहाँ चाहिँ तपाईँको कम्पनीको पेजहरू अथवा वेबसाइटमा चाहिँ राखिसकेपछि बल्ल हामीहरू चाहिँ राख्न पाउने भएको कारणले गर्दाखेरि र त्यस्तै गरी उहाँहरूको फोटो सेसनको पनि मैले चाहिँ भिडियो चाहिँ लिन नपाएको कारणले गर्दाखेरि आजको अपडेट भिडियोमा उहाँहरूले गर्नुभएको फोटो सेसनको चाहिँ भिडियो चाहिँ हुने छैन। तर पिचमा भएको गतिविधिहरू पनि मैले हजुरमा जस्ताको जस्तै लिएर आएको छु र हजुरलाई चाहिँ आज पिच भएको दृश्य देखाउनको लागि अब आजको पिच भएको सडकमा त गुडाउन मिलेन, तर जुन किसिमको चाहिँ राइटपट्टि साइडमा चाहिँ सवारी साधनको लागि चाहिँ खुल्ला गरेको जुन किसिमको बाटो छ त्यो बाटो भने नयाँ पिच सडक भन्दा चाहिँ तपाईँको धेरै नै डाउन भएको कारणले गर्दाखेरि हजुरलाई चाहिँ तपाईँको प्रष्ट रूपमा चाहिँ देखाउन सकिँदैन कि भनेर चाहिँ मैले अर्को फुटपाथको लेनबाट चाहिँ देखाउने कोसिस गरेको छु र त्यो पनि बाटो एकदमै अप्ठ्यारो भएको कारणले गर्दाखेरि त्यो पनि सम्भव भएन। एकैछिन यो दृश्य पनि हेरौँ है त। बाटो छैन त, बाटो छैन हजुर, फर्क जाए है प्लात त चिक्ने भने फेरि होइन।
कति बजे पिच सुरु भएको यहाँ बुवा?
बिहानैदेखि हो।
बिहानै हो। अनि यो बर्खापछि त बल्ल आज होला सुरु भएको पिच, यो बर्खामा पहिलोपट्टि होला होइन?
सजिलो गर्दै आएको।
गर्दै आएको हो। बिहान लगभग कति बजे?
7 बजी।
7 बजेर सुरु भयो। त्यहाँ पिच सक्यो?
सकेको छैन गर्दै।
अझै हुँदैछ। यो 3 लेनको कि 2 लेनको पिच हो यहाँ भएको?
यो आज मात्रै हो।
आज मात्रै हो? ए, भोलि हुन्छ हुँदैन पिच?
कोही भ्यायो भने हुँदैन कि नत्र हुन्छ।
ए ल हस्, धन्यवाद है त। के छ?
आयो नि त, बिहानै आउँछ भन्दै त।
बिहान आउँछ भनेको यसो सोचेँ बिहान आएर काम छैन, ठ्याक्कै भ्याउँदैन, बेलामा आउनु पऱ्यो भनेर।
ए अब अन्त अन्तिम भयो। अहिले चाइनिजहरूको पनि छ जस्तो लाग्यो आज।
के हो र?
आज अब पिच लास्ट भने त यो बर्खाको के त्यो के लिएर आयो कि ब्यानर स्यानर, ऊ त्यो बोसहरू त्यहाँ बसिरह।
ए
अहिले एकछिनमा चाहिँ ट्याक्क बसेर फोटो सोटो खिच्छ होला कि त्यता।
ए यो चाहिँ तपाईँको आज अब यो बर्खाको यो अन्तिम।
बर्खाको अन्तिम यही हो जस्तो लाग्यो कि। ऊ त ऊ ब्यानर स्यानर ऊ
ए अँ हाकिमुई हो, हाकिमुई हो। ए अब कति टाढा कति बाँकी छ अब?
होइन, अब त्यो त बलेरो भाषामा होला, बलेरो भन्दा अझ यतै होला, छैन धेरै।
ए ए पिचनिर चाहिँ यहाँनिर आएर पिच चाहिँ टुङ्गिने हो भने यो चाहिँ तपाईँको कहाँनिर छैन, पश्चिमाञ्चल प्राविधिक शिक्षालय ठ्याक्क तनहुँ हस्पिटल प्रणालीको अगाडि आएर तपाईँको आजको पिच यहाँ सकिने हो। र पिच भने तपाईँको मुगलिङबाट लेफ्टपट्टि साइडमा रहेको छ। र त्यसै गरी अब चाहिँ पिच सकिनको लागि लगभग 1 2 3 4 5 5वटा टिप्पर चाहिँ बाँकी छ। त्यसपछि जहाँसम्म लाग्छ यो 5वटा टिप्पर भइसकेपछि आजको पिच भने सम्पन्न हुन्छ होला। र त्यसै गरी यो बर्खा मौसमको चाहिँ यो आजको अन्तिम पिच हुनेछ है त। नमस्कार है गुरुजीहरू, हजुर यो गाडीको हेर्नु तपाईँ टिप्परको? ए म चाहिँ गण्डकी टिभीबाट। आज यो अन्तिम पिच भने जस्तो कुरा छ यो बर्खाभरिको।
अन्तिम
ए आज अन्तिम होला, त्यसपछि वर्षाभरि हुँदैन होला है। ए आज तपाईँहरू कति हो लगभग 1 2 3 4 5 15वटा टिप्पर चल्यो। तपाईँहरू कति टिपमा आयो?
यो दुई टिप कोही टिप चार चार टिपमा
2 टिपमा, 4 4 टिपमा। अब यो लास्ट होला जस्तो जहाँसम्म लाग्छ, यसपछि भ्याउँछ होला है।
हजुर भ्याउँछ। अब त्यही हिसाबले कोहीको अब एक एक टिप नै पर्छ।
योभन्दा अगाडि हाम्रो यो कुम्ले खोलामा भएको थियो है पिच है, कुम्ले खोला यो धारपानीतिर भयो, त्यसपछि पिचै भएन। बल्ल आज यो पनि पहिले हुने कुरा थियो, बर्खाको कारणले गर्दा रोकिया।
बर्खा पानीले गर्दाखेरि चाहिँ त्यति भएन। अब
आज भयो, अब हुँदैन होला यो बर्खाभरि फेरि है।
यो लास्टै होला। अब यो बर्खा सकेपछि फेरि लगत्तै हुन्छ।
हजुरले गण्डकी टिभी हेर्नु भएको? हेर्नु भएको छैन, अब हेर्नु होला, सब्सक्राइब पनि गर्नु होला है त। ल हस्, धन्यवाद है त। अहिले भने तपाईँको जाने डिभाइडर चाहिँ नराख्ने भएको छ, अथवा बजारमा चाहिँ तपाईँको गाडीहरू चाहिँ आसपास गर्नुको लागि जहाँ चाहिँ तपाईँको डिभाइडर चाहिँ खुल्ला गरेको छ उक्त ठाउँमा चाहिँ अलिकति ठुलो भएको कारणले गर्दाखेरि जुन पिच गर्ने मेसिन छ त्यो मेसिनको चाहिँ तपाईँको लेन्थले नभ्याउने भएको कारणले गर्दाखेरि अहिले यहाँ तपाईँको साबेलबाट चाहिँ यहाँ आसपास छरिएको छ सडकमा। र त्यसै गरी निर्माण कम्पनीको हाकिमहरू आफै आएर चाहिँ यहाँ काम लगाइरहेको अवस्थामा कन्सल्टेन्सीको सरहरू पनि आफै आएर चाहिँ यहाँ तपाईँको सडकको चाहिँ तपाईँको एकदमै निरीक्षण गरिरहेको हामीहरू अगाडिको दृश्यमा देखिरहेका छौँ। लगातारको बर्सातपछि आज मौसम खुलिरहेको अवस्थामा आज भने यहाँ तपाईँको मौका छोपेर चाहिँ पिच भइरहेको छ। तर आजको दिन भने निकै नै गर्मी भएको र त्यसै गरी पिच पनि एकदमै तातो भएको कारणले गर्दाखेरि यहाँ काम गर्ने कर्मचारीहरू भने तपाईँको गर्मीको कारणले गर्दाखेरि अरू दिनको भन्दा आज चाहिँ अलिक बढी नै थकित र त्यस्तै गरी अलिकति छटपटिएको हामीहरू प्रष्ट रूपमा महसुस गर्न सक्छौँ। यस्तो कडा गर्मीको बावजुद पनि यस सडक निर्माणको काममा चाहिँ खटिनु हुने हाम्रो सम्पूर्ण कर्मचारी सरहरूलाई चाहिँ सलाम भन्दै अब चाहिँ यहाँको दृश्यहरू हेरौँ है त। के छ हालखबर? कति दिनपछि भेट भयो हाम्रो?
एक महिना
अब यो लास्ट होला होइन, त्यसपछि बर्खाभरि पिच हुँदैन।
अब बर्खाभरि नहोला सर, त्यो पनि थाहा छैन हामीलाई अब के हुन्छ त्यसमा।
अनि तपाईँहरू अब के कहाँ जानुहुन्छ, के गर्नुहुन्छ?
अब त सरलाई घर जाने 7 महिना।
ए घर जाने हो? 7 महिना? 7 महिना छुट्टी हो?
7 महिना आएको भइसक्यो।
ए 7 महिना भयो आएको, अब घर जानुहुन्छ यो बर्खाभरिलाई मात्रै।
अहिले पनि हामी पश्चिम खण्डको दुलेगौडामा चाहिँ पिच गरेको दृश्य हेरिरहँदा अब चाँडै नै म हजुर समक्ष मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्ड र पश्चिम खण्डमा यो असार महिना र त्यस्तै गरी जेठ महिनामा कुन कुन ठाउँमा कति कति मिटरको पिच भयो म हजुरमा चाँडै नै यसको अपडेट भिडियो लिएर आउँदैछु। र त्यस्तै गरी पूर्वी खण्ड र पश्चिम खण्डको टोटल 7वटा प्रिकास्ट प्रविधिको पुलहरूको अवस्था कस्तो छ त्यसको बारेमा पनि म हजुरमा चाँडै नै अपडेट भिडियो लिएर आउनेवाला छु भनेर। त्यस्तै गरी माथि पुलमा चाहिँ यो बाढी पश्चात चाहिँ अहिले निर्माणको कामहरू के कस्तो भइरहेको छ त्यसको बारेमा पनि म चाँडै नै अपडेट भिडियो लिएर आउनेछु। र त्यस्तै गरी मुगलिन पोखरा सडक खण्डमा बाढी पश्चात अहिले सडकको अवस्था कस्तो छ, हजुरमा सडकको अवस्था जस्ताको तस्तै कति पनि कट नगरिकन मुगलिनदेखि पोखरासम्मको अनकट भिडियो लिएर आउनेछु। कृपया त्यो भिडियो पनि हेर्न नभुल्नुहोला। र त्यस्तै गरी मुगलिन नागढुङ्गा सडक खण्डमा अहिले चाहिँ तपाईँको दैनिक रातिको 10 बजीदेखि बिहानको 3 बजीसम्म सडक बन्द भएको छ, जुन चाहिँ तपाईँको मुगलिनदेखि नागढुङ्गा सडक खण्डको सेक्सन बी मलिकोदेखि 9 बजीसम्मको पुलहरूमा चाहिँ तपाईँको प्रिकास्ट प्रविधिको गडर राख्नको लागि अहिले सडक चाहिँ तपाईँको बन्द भएको छ 15 दिनको लागि है त। त्यसै गरी मनोकामना केबल कार पनि आजबाट भने तपाईँको 50 दिनको लागि चाहिँ पूर्ण रूपमा चाहिँ बन्द भएको छ। तर हजुर चाहिँ यदि मनोकामना मन्दिरको दर्शन गर्न जानु परेमा हजुर चाहिँ आबु खैरेनीदेखि मनोकामना जाने मोटर बाटो छ, उक्त बाटोको प्रयोगबाट पनि हजुर मनोकामना जान सक्नुहुन्छ। तर बाटो भने पूर्ण रूपमा चाहिँ अफरोड भएको कारणले गर्दाखेरि बर्खाको मौसममा भने हजुर चाहिँ विशेष ध्यान दिएर जानुहोला। यता पश्चिम खण्डमा आज धमाधम पिच हुँदै गर्दाखेरि उता पूर्वी खण्ड यानि कि मुगलिन पोखरा सडक खण्डको आबु खैरेनीको खरे खोलादेखि चामलिङसम्म भने अहिले पूर्ण रूपमा पिचको काम भने बन्द गरिएको छ। बुवाले मलाई हेरेको हेरे गर्नुभयो नि त, बुवाले हेरेको हेरे गर्नुभयो मलाई।
एकदमै गर्मी भएको कारणले गर्दाखेरि दुईजना कर्मचारी भने पसलको चाहिँ तपाईँको पेटीमा चाहिँ सुतिरहेको छ भने त्यस्तै गरी बाँकी दुईजना भने चाहिँ तपाईँको कुरा गरिरहेको छ कि त्यहाँ दुईजना चाहिँ अघिदेखि चाहिँ रेस्ट गरेको छ भनेर उहाँहरू चाहिँ तपाईँको एक आपसमा खासखुस पनि कुरा गरिरहेको छ भने त्यस्तै गरी उहाँहरू चाहिँ तपाईँको सडकको यो सुपरभाइजर सरलाई पनि कुरा पनि लागेको छ। र त्यस्तै गरी हुन त एक हिसाबले गाह्रो पनि छ, अब उहाँहरू पनि तपाईँको काम गर्दा गर्दा थकित भएर रेस्ट पनि गर्नुभएको छ। त्यस्तै गरी उहाँहरू तपाईँको बुवा जस्तो हुनुहुन्छ, त्यसै कारणले गर्दाखेरि थकित भएर सुतिरहनु भएको छ। त्यस्तै गरी उहाँहरू पनि तपाईँको यस्तो गर्मीमा हामीहरू मात्रै तपाईँको काम गरिरहने भनेर उहाँहरू चाहिँ तपाईँ नेपाली सुपरभाइजरलाई पनि कुरा लागेको छ भने त्यस्तै गरी चाइनिज सुपरभाइजरलाई पनि तपाईँको कुरा लागेको छ। तर चाइनिज सुपरभाइजरले भने चाहिँ सुत दिनुहोस् भनेर एकदमै रमाइलो तरिकाले भनेको छ। त्यो पनि म हजुरलाई चाहिँ दृश्यमा देखाउने छु, एकैछिनमा त्यो दृश्य पनि हजुरमा आउनेछ है त।
100米，100米，100米。
दुईजना बुवा चाहिँ त्यहाँ सुत्या भएर कुरा लगाइरहेको छ कि। गर्मी छ, त्यही माथि पिच तातो, माथि पनि तातो है। आज तपाईँहरू अब घर जाने आज लास्ट होइन, आज अन्तिम है होइन, उसके बाद घर जाएंगे। उता छ अब यो पिच भएपछि अन्त ठाउँ छैन भन्दै त अगाडि छ होइन नि, बर्खाकै लिए बन्द। अब यो पिच भएपछि हो र तपाईँहरू पालो पालो गर्नु न, रेस्ट गर्नु, तपाईँहरू जानु, उनीहरू पठाउनु, पालो पालो गर्नु न। बुवा पिच गरेको हेर्नुभयो,
पिचकारी गरेको, पिचकारी गरेको त्यहाँ
तपाईँहरू कहाँ पुग्नुपर्ने? हजुर यो आज यो दुलीगौडाबाट यो दुलीगौडा बजार भन्छ होइन यसलाई, यहाँबाट अब माथि गाउँ जाने बाटो कुन कुन ठाउँ छ? बाटोहरू धेरै छ है।
धेरै छ।
कच्ची बाटो हो कि पिच बाटो हो?
पछि कोही कोही पिच छ, कोही पछि।
पुरै कच्ची हो। हजुरको गाउँ चाहिँ कुन भन्नुभयो, ठाउँ गाउँको नाम?
खोलुम्पे
कति टाढा छ यहाँबाट? 11 किलोमिटर नजिकै रहेछ। तर बाटो अब राम्रो नभएपछि टाइम धेरै लाग्ने भयो। अब यसरी नै पिच कहिले हुने भन्ने कुरा छ गाउँको बाटो?
खोइ कहिले हुन्छ अब सरकारको कुरा हो।
सरकारको कुरा है। यता त पिच भयो।
यसो त भयो, यही भएको नि हाम्रो राम्रो भएको छ, यही भएको नि राम्रो भएको छ क्या हामीलाई त।
हजुर गर्मी छ उत्तिकै। ल हस् बुवा, म चाहिँ युट्युब च्यानलबाट गण्डकी टिभी है, यसो फुर्सद भयो नि हेर्नु होला युट्युबमा।
गण्डकी टिभी हो।
हजुर हेलो, के छ? आरामै आरामै।
फोनै गर्न खोज्दै थिएँ। हजुर, एकदम।
आज लगभग कुम्ले खोलामा कति दिन अगाडि पिच भएको हाम्रो?
कुम्ले भन्नाले एक महिना भइसक्यो।
कुम्ले खोला ठ्याक उतापट्टि एक महिना, त्यसपछि आज लास्ट होला होइन?
आज लास्ट हो यो, अब 2 महिना बर्खापछि।
अब बर्खापछि 2 महिनापछि।
हजुर, सबै यहाँ जति छौँ सबै यो टिम आसफल्ट टिम छ नि, सबै बिदा।
अनि हजुर घर जानुहुन्छ कि अरू के काम छ? हजुर सबै बिदा है।
हजुर,
कति दिनको लागि बिदा भन्ने कुरा छ?
लगभग 2 महिना भन्नुभएको छ, तर पानी परी बिचमा समय हेरेर छिटो पनि आउन सक्छौँ।
जस धेरैमा 2 महिना, न त मौसम राम्रो भयो खण्ड त्योभन्दा अगाडि पनि आउन सक्नुहुन्छ हजुरले।
हजुर हजुर, त्यसपछि उता काम गर्ने हो के अरे यो सेरा सेरा, हजुर, सेरादेखि त्यो टर्निङमा।
मनहरी साइड ए सेरा सेरा ए
हजुर,
भनेपछि आज लगभग कति मिटरको हाम्रो पिच हुन्छ भन्नु?
600। हजुर हजुर, 600।
600 मिटरको पिच आज। हस् धन्यवाद।
हस्, धन्यवाद।
अहिले भने हामी पिच सुरु भएको ठाउँमा छौँ र त्यसै गरी अहिले पिच भने तपाईँको सम्पन्न भइसकेको अवस्था छ। अब म हजुरलाई चाहिँ पिच सम्पन्न भइसकेपछिको दृश्य देखाउन गइरहेको छु। आजको पिचको लेन्थ भने तपाईँको 650 मिटर रहेको छ भने त्यस्तै गरी पिच भने मुगलिनबाट लेफ्टपट्टि साइडमा भएको छ। आजको दिन चाहिँ निकै नै गर्मी भएको र त्यस्तै गरी पिच पनि एकदमै तातेको कारणले गर्दाखेरि सडक निर्माणमा काम गर्ने सर तथा कर्मचारीहरू भने एकदमै थकित र त्यस्तै गरी एकदम आत्तिएको चाहिँ हामीहरू चाहिँ तपाईँको प्रष्ट रूपमा देख्न सक्छौँ, जसले गर्दाखेरि आज भिडियो बनाउँदा निकै नै सम्मान जागेर आएको छ उहाँहरूको लागि चाहिँ। साँच्चै नै एकदमै नडाँटिकन भन्नुपर्दाखेरि आजको दिन भने अरू दिनको भन्दा चाहिँ निकै नै गर्मी थियो, जसले गर्दाखेरि मलाई पनि गाह्रो भएको थियो। चिसो पानी पिएँ मैले र जसले गर्दाखेरि अहिले घाँटी समाएर बोल्नलाई पनि गाह्रो भइरहेको अवस्था छ। हजुरलाई भने आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुला, हजुरको साथीभाइ इष्टमित्रलाई यो भिडियो सेयर गरिदिनुला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजिरह। त्यसै गरी योभन्दा अगाडिको भिडियोमा गर्नुभएको लाइक कमेन्टको लागि हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद र त्यस्तै गरी अझ विशेष धन्यवाद भन्न चाहन्छु जुन सरहरूले मेरो हरेक भिडियोमा मलाई माया गरेर लाइक गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, ऊर्जा दिने हिसाबले र सरसल्लाह सुझाव पनि दिनुहुन्छ र त्यस्तै गरी कमी कमजोर पनि औँल्याइदिनुहुन्छ ताकि अब आउने नेक्स्ट भिडियोहरू चाहिँ अझ राम्रो होस् भनेर। त्यसै कारणले गर्दाखेरि उहाँहरू चाहिँ अझ विशेष विशेष धन्यवाद भन्दै अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। र त्यस्तै गरी यदि हजुरलाई चाहिँ मेरो भिडियो मन परेको छ भने कृपया हजुरले भने पेजहरूमा चाहिँ सेयर गरिदिनु होला। र फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।